हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बाछिटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रीपट्टि पनि बुझिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। रातभरि हुरी चल्यो कथालाई लिएर आएको छु। कथाकार हुनुहुन्छ इन्द्रबहादुर राई र यस कथामा प्रवेश गर्न अगाडि हामी कथाकार समालोचक इन्द्रबहादुर राईको संक्षिप्त साहित्यिक परिचयतर्फ जाउँ। इन्द्रबहादुर राईको जन्म 3 फरवरी 1927मा दार्जिलिङको बालासन कमानमा भएको थियो। सन् 1959मा गुमानसिंह चामलिङद्वारा सम्पादित साहित्य सङ्गम पत्रिकामा उनको रातभरि हुरी चल्यो भन्ने शीर्षक भएको कथा प्रकाशनमा आएको थियो, जसलाई चाहिँ उनको मास्टरपिस कथा नै मानिन्छ। तथापि यस कथाभन्दा अगाडि नै उनको एउटा आज रमिता छ भन्ने उपन्यास पनि प्रकाशनमा आइसकेको थियो। सामाजिक यथार्थवादी, आयामेली र लीलावादी गरेर उनका कथालाई तीन चरणमा बाँड्न सकिन्छ। उनका कथा यथार्थवादी कथाका पात्र पात्रहरू विशेषतः निम्नवर्गीय, निम्न मध्यमवर्गीय र श्रमजीवी छन्। उनको नेपाली साहित्य र भाषामा अविस्मरणीय योगदान रहेको छ। 1977 सालको पहिलो साहित्य अकादमी पुरस्कार पनि कथाकार राईले नै प्राप्त गरेका थिए, नेपाली उपन्यासका आधारहरू समालोचना सङ्ग्रहको निम्ति। र उनको कृतिहरू भन्नुपर्दा आज रमिता छ उपन्यास, विपना कतिपय कथा सङ्ग्रह, कठपुतलीको मन निबन्ध सङ्ग्रह, कथास्था कथा सङ्ग्रह, सेतो ख्याकको बनोट र बुनोट समालोचना, टिपेका टिप्पणीहरू समालोचना, नेपाली उपन्यासका आधारहरू समालोचना, सन्दर्भमा ईश्वर बल्लभका कविता समालोचना, साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता समालोचना, दार्जिलिङमा नेपाली नाटकको अर्धशताब्दी, पहाड र खोला निबन्ध सङ्ग्रह, अर्थहरूको पछिल्तिर समालोचना, पृष्ठ पृष्ठ समालोचना, लेखहरू र झ्याल निबन्ध सङ्ग्रह, लीला प्रस्तावना समालोचना। कथाकार राईको मृत्यु 6 मार्च सन् 2018 को दिन दार्जिलिङमा भएको थियो। र कथा रातभरि हुरी चल्यो, जो उनको एउटा मास्टरपिस कथा हो, पहिलो कथा पनि मानिन्छ उसको। र यो कथाको पृष्ठभूमि फ्रान्सेली समालोचक, इतिहासकार, महान दार्शनिक, समाजशास्त्री हिप्पोली एडल्फ टेनको सिद्धान्तमा आधारित उनका यथार्थवादी कथाहरू आइएको छ, जसमा एउटा रातभरि हुरी चल्यो कथा पनि आउँछ। रातभरि हुरी चल्यो कथा विशेष गरी कालेको अथवा बाउआमा, कालेकी आमा जस्ता निम्नवर्गीय नेपाल मूलबाट बसाइ सरेर आएका जातिको अवस्था, निम्नवर्गीय एउटा हाम्रो नेपाली जातिको अवस्था सफल बन्न नसकेको, अर्थात् निम्नवर्गीय परिवार जहीँ गए पनि एउटै अवस्थामा रहनु परेको है, समस्याबाट मुक्ति पाउन नसकेको, गाउँमा बस्ने मानिसले आफ्नो जीविकोपार्जनको निम्ति कृषि पेसा अपनाउनु परेको, अपनाएको है, गरिबीको कारणले चुहिएको अथवा चुहुने घरमा बस्नु परेको, सहरका मानिसहरूले बाँच्नका लागि पेसाको रूपमा नोकरी गरेको, सहर र गाउँका मानिसहरूको भोगाई, सोचाइ, लुवाई खुवाइमा अन्तर रहेको, दार्जिलिङका तत्कालीन ग्रामीण समाज र सहरी जीवनका विविध पक्षहरूलाई यो कथामा उल्लेख गरेको हामी पाउँछौँ। यो एउटा सामाजिक यथार्थवादी कथा हो, जुन कथा यो रातभरि हुरी चल्यो कथा उनको विपना कतिपय कथा सङ्ग्रहमा सङ्ग्रहित भएको हामी पाउँछौँ, जो सन् 1961मा प्रकाशन भएको थियो। उनको कथा सङ्ग्रह विपना कतिपय। विपना कतिपय कथा सङ्ग्रहभित्रको एउटा कथा हो रातभरि हुरी चल्यो। र यसमा निम्नवर्गीय हाम्रो परिवारको पीडालाई यसमा प्राकृतिक आपदाहरूमा पर्दाखेरि एउटा साधारण निम्नवर्गीय जनजीवनमा कस्तो प्रभाव पर्छ, त्यसको आर्थिक क्षतिदेखि लिएर धेरै कुराहरूको यो कुराहरू यहाँनिर हुबहु उतार्न खोजिएको हामी पाउँछौँ कथामा। र यो यथार्थवादी कथा हो। व्यक्तिको पीडा, बाध्यता, आञ्चलिक अथवा आन्तरिक वेदनालाई प्रस्तुत गर्ने सन्दर्भमा प्राकृतिक हुरी र वैचारिक दृष्टिकोणलाई अथवा त्यो दूरीलाई एकैसाथ प्रस्तुत गरिएको छ। कालेका बाउआमाले भोगेको प्राकृतिक विपत्ति र पीडादायी मनोदशालाई यस कथामा खुबै सफलतापूर्वक अथवा भनौँ कालेका आमा र बाउ जस्ता मध्यम निम्नवर्गीय परिवारका जनजीवनले भोग्नु परेको पीडादायी मनोदशालाई यस कथामा उतारिएको हामी पाउँछौँ। र कथा यस्तो छ। छानामा ठोकेको टिनका मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्टाङ खल्टाङ खटखट खल्टाङ खल्टाङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको डिब्रीको धमिलो उज्यालोमा कालेको बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाँले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। घुर्पिस र पिप्लीका उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्रालाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा कति चाहिँ चलेको त्यसको सास। अलिक हावा मत्थर भएर टिन बस्न छाडेपछि कालेकी आमाले भनी अनि अगेनामा आगो जोड्न लागे। पटक्क थामिँदैन, कालेको बाबुले पनि भन्यो। आज पुरा एक हप्ता भयो भनिसकेको पनि थिएन, फेरि पानी धर्र ओहिरिन थाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन् साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनाका आगाका ज्वाला लप्कँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाको शब्द सुनिन छोडेर एउटै लामो आवाज दर्रमा चारै दिशा डुब्यो। अहिले अब सब बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोरेर माथिबाट छोप्ला, यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बाछिटा भित्ताको तख्तामा ठोक्किँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले कायक झोकेर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बजार बीचमा बिल्डिङमा बस्दै आएका थियौँ। हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बडा बारी गर्ने भइस, ठुलो भाग खालिस। ऊ अझै फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालेकी आमाले अहिले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षै पछि यस्तै हुन्छ। मर्यौँ भने मर्यौँ मर्यौँ, के गर्नु, काल आयो भने। काल खोज्न आइस मर्छेस् पनि। पानी अलिक अलिक कम्ती हुँदै आयो। स्वास्नीले मगमा चिया बनाइदिई। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्यो, बज्यो होला 11-12, कालीकी आमाले भनी अनि हाई काडी दुईपल्ट। अब त रहन्छ होला कि? रहनुपर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडा लात्ताले हिर्काएछ, पानी छताछुल्ल भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याई। उसले केही भनेन नि।
दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जँदै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्यौँको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काढ्यो। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने अँध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई करायो, टर्च ल्याऊ टर्च। सिरानी मुनिदेखि झिकेर कालेकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिए। गोठको च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झऱ्यो। आँखा आकारको टर्चको ज्योति भिजेका भुइँ र घाँसतिर देखियो। कालेकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसेको गाई जुरुक्क उठ्यो औ एकपल्ट डाँ करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यौँ भिजेको छ औ रौँहरू सब टाँसिएका छन्। उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेको थियो। कालेकी आमाले भुइँमा खोजेर एउटा ठुलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिए। त्यसलाई छप्परमा लाएपछि लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो फेरि, म अलिकति घाँस लगाएर आइहाल्छु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालेकी आमा पर्खिरही। तिमी घाँस हाल्दै गर तब, म यति मिलाएर। ए टर्च मलाई कसले देखाइदिन्छ फेरि, पर्ख पर्ख सब सकिहालेँ। पर्खँदा पर्खँदै कालेकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झऱ्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए। जुलुलो आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। नसुत्ने र अब? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो कितली तानेर कालेकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाली। भरि बसाइदेऊ, फेरि उसले भन्यो। स्वास्नीले त्यसै गरी। कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन लाएर सिउडिराखेको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधौँ भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालेकी आमाले केही भन्न सकिन, कुदाउँदै लगेर जाँतो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रनी छ्वास्स हाली राखिदिएर कालेकी आमा फेरि डाँडो सुक्न चढी।
बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार आउन लाग्दा कालेकी आमालाई बोराको घुमोडेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो, काँटी, लामो काँटी ल्याउन नभुल्नु है, यहाँ दिनभर सब ठोक्नुपर्छ।
कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको भुटीदेखि फिच्दा पानी आगोमा खस्दा मात्रै ऊ झस्कियो विचारमा। चिया बनाउँदै थियो, हुरुरु एकपल्ट हावा चल्यो अनि छप्परमा ठङ्ग केही आएर खस्यो।
साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो आई।
ऊ तिसको टुप्पो हो कि? तर कालेको बाबु एकदम तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यतिकै नमारी ऊ पनि एकछिनमा सुत्न गयो।
आउँदा एक ठाउँ ढिस्काना झरेर बाटो रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटेन।
दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झियो। गराको दुली भत्केर कति सय पतेको बोटहरू भाँचियो होला।
डेढ घण्टा जति पछि ऊ कचहरीनेर मोक्तान बाबुको दैलोमा आइपुग्यो।
भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेन पातेको झ्याङदेखि उता कुलो काटेर जानुपर्छ।
यहाँ आधा सेर खान थियो। दुध भर्दै गर्दा भित्र आएर बस न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाई।
अलिकति निदाएको थियो कि बिउजँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै ओह्रालो जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ।
छाता मारेर दैलोमा ठडाई कालेकी आमा भित्र पसी।
वरिपरिका रुखहरूमा ठोक्किएर बजेको हावापानी भयानक भएर गर्जँदैछ।
के साह्रो चल्यो हावापानी रातभरि, कालेकी आमाले भनी।
उसको स्वास्नीले बिउजायो, साह्रो हुरी चल्यो, कसो छ रोमाइली?
हामीले त रातभरि झिमिक्क गरेका छैनौँ। हामी पनि त, बाबुनीले भनी। रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो। मलाई त निद्रै लागेन, कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली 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 अनुहारकी गतिलो शरीरकी 40 पुग्न आँटेकी कालेकी आमाले उपहासमा भनी। हाम्रो झन्डै घरै उडाएको हावाले। यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई? हाम्रो आँगनै जम्मै लग्यो, अब घरै लान लागेको छ। पानी पर्यो भन्न पाउँदैनौँ हामी। गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ। राति निद्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुले साँच्चै सहानुभूतिमा भनी। छप्पर चुहेर लुगाहरू किताबहरू सब बिगारिदिएको छ। यही बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। अब पानी पर्यो कि म यहाँ छु घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो। नत्र सुखसँग बजारमै बसेका थियौँ। महिना मर्ने साथ तलब पाउँथ्यौँ, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानलाई सिक्सिको थिएन। सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर, हत्केला गोबर र धुलोले चिरेर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छोड्न सकिँदैन। टाढा घुम्न जाने कुरा त असम्भवको इच्छा। यतिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खाना र यति लाउनलाई न हो। फेरि खाना पनि के खाएका छौँ अनि लाउन पनि के लाएका छौँ र? अरूले देख्ला कि भनेर खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर सहरमा अथवा लहरमा अरूसँग उभिन सरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगी। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैलो जामा लगाएकी केटी आएर दुध थापी। ठेकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गिनी कराई, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाई, पुग्दैन अरे भनिदिनु, ठेका पुर्याउनै मुस्किल पर्दैछ, हावापानी चलेर भोलि त आउँछु कि आउँदिनँ, अरूकोतिर खोज्नु भन्नु। सुनिछ दोरङ्गिनीले र दरवाजाबाट निस्केर कालीकी आमाको भिजेका लुगातिर हेर्दै भनी, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ, दिपकको जन्मदिन छ र पो त। पुग्दैन, थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्क्यो। दोरङ्गिनीलाई उसले हेर्दै लगी, कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू कति राम्रा। उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा सारीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिनँ पनि। हामी अनि त दिनभरि फिक्कै चिया खानु? कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की। बाटामा हिँड्दै ऊ आफै फतफताई, अहँ, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 एकड जमिनको माटोमा वर्षमा 2 चोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु 2 माउ गाई र कोरलीहरू सब सोहोमोह दाम मिलाएर। बारी पनि बेचिदिन्छु। घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर पनि बजारमै बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु, ठुलीकी आमाले जस्तो। उसले बढाइकाम राजकाम जानेकै छ, भएन चौकीदार काम पनि पाइहाल्ला। दुईटा छोराछोरीलाई हल्कै पार लाउँछु। म बस्दिनँ यस्तो शून्य ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि अब उसलाई पर्वाह लागेन। त्यसै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाली फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरो गयो कि?
डेढ घण्टा जति पछि ऊ कसरी हिँडेर मोक्तान बाबुको दैलोमा आइपुगी।
होइन, म बजारतिर घर खोज्दैछु। पानी टट्टी अलिक नजिक भएको, 10-15 रुपियाँसम्मको एउटा कोठा त छ, घिनौरी दर्जिनीले भनी।
यहाँ आधा सेर खान्थे। दुध भर्दै गर्दा भित्र आएर बस न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनी बिदा गरिदिए।
बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ तिर्दै थियो एउटा मधिसेले, त्यो गयो। भोलि म खबर दिन्छु नि दिदी।
छाता मारेर दैलोमा ठड्याई कालीकी आमा भित्र पसी।
म आफै भोलि तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्किन्छु।
के साह्रो हावापानी चल्यो हावापानी रातभरि, कालीकी आमाले भनी।
ऊ त्यहाँदेखि छाता ओढ्दै मालगोदामतिर गई।
हामीले त रातभरि झिमिक्क गरेका छैनौँ।
अब 2 ठाउँ दुध बाँडेर फर्किनु थियो।
हामी पनि त, बाबुनीले भनी। रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो।
बीबी गुरुङको बरन्डामा पुग्दा ए त्यति मात्रै पो?
मलाई त निद्रै लागेन। कस्तो हावा चलेको त्यस्तो। त्यहाँ बिहानै घरभरि मानिसहरू
काली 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 अनुहारकी गतिलो शरीरकी 40 पुग्न आँटेकी कालीकी आमाले उपहासमा भनी, हाम्रो झन्डै घरै उडाएको हावाले।
जम्मा भएका थिए। दुई तीनजना बाहिरै उभिएर पनि छाता ओढेर बात गर्दै थिए।
यहाँ त के पहिरोको डर न यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई?
कालीकी आमा पछिल्तिरबाट घुमेर दुध दिन गई। के भयो होला? उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्थ्य दुईमा को एकजना केही भयो होला।
हाम्रो आँगनै जम्मै लग्यो, अब घरै लान लागेको छ। पानी परे भन्न पाउँदैनौँ हामी।
छोराछोरी छैन। मोटो स्वास्थ्य, दिनभरि खराउ बजाउँदै भित्र बाहिर
गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ।
राति निद्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी।
गइरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर पर परको घरतिर पनि पुग्छे।
भन्नु मात्रै त हामीलाई पनि राम्रो छ नि, बाबुले साँच्चै सहानुभूतिमा भने, छप्पर चुहेर लुगाहरू किताबहरू सबै बिगारिदिएको छ।
लोग्नेको माथि लेडेन्डा सडकमा ड्राई क्लिनको दोकान छ। के भयो? किन मान्छेहरू भेला भएको?
यही बेला बिजुली बन्द हुन्छ।
उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी।
होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई।
निनीको आमा राति लडेर होसै छैन, बेहोस छ।
यी अब पानी पर्यो कि म यहाँ छु।
कहाँ लडेछ? उसले सुनी रातिको ठूलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ।
घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन।
कति म्याउ म्याउ करायो होला, तर पानीले सुनिँदै सुनेन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा घर चेपेर निनीको आमा तल बाटोमा बजारमा पुगिछ।
कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई।
हतार हतार डाक्टर बोलाए। डाक्टर पनि छिटो आएन। अहिलेसम्म होसै फर्केको छैन। जाबो बिरालोले गर्दा पो रहेछ त, कालीकी आमाले बिस्तारै भने। यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालीकी आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन। दैलोको काठमा बसिरही। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखी। उसले सुनी त्यो आइमाई मरिछ। कस्तो देखत तेरी भनेर कालीकी आमाले ढुङ्ग्रो झोला काँधमा बेरी। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्काइदिएपछि कालीकी आमा भुइँको बोरामा थ्याच्च बसी। चौकीदारनीले तातिरहेको चिया उतारेर अगेटीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है, सखाप पार्यो होला। कालीकी आमाले केही सम्झिरहेकी थिई, केही भनिन। फेरि चौकीदारनीले भनी, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ, मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालीकी आमाले अहिले अब अलिक बलियो भएर भने, छ आपद विपद जहीँ पनि छ। हो, हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ। कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरूको छ, गगुन र नेभाराका रुखहरू छन्, काँक्राको लहरा आकाशतिर जाँदैछ। हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो खुल्काउने तातो चियाको घुट्का हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमनै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालेको बाबुले मार्छ।